यहाँ हुँदा रमाइलो।
मेरो फोटो
टरम्मै सुन्तला फलिरहेछ, फुल टकमक
तपाईँहरूलाई खुट्टा
भएन भएन, राम्रो आएको छ है। सबै थकित बिचिल्ली होइन, सबजना बिचल्ली।
दिने अनि के हो
के हो तिम्रो अनि हालचाल के छ त है सोल्टी?
हिजो अस्ति नै
गो मामाको आवाज राम्रो छ। दिदी र आमा हुनुहुन्छ यहाँ। ल के गर्यो त्यो यस्तो हुन्छ है।
धेरै पैसा छ।
कता खोइ
थाले त्यही मागेर रेडी गर्नु पर्थ्यो कि हामी रेडी हुनु पर्थ्यो क्या।
आयो। Hello guys, welcome back to my new video. फेरि हामी केसरीको भ्लगमा लिएर आइसक्यो, भ्लगमा आइसकेको छु। आज हामी क्यामेरा पूजा गर्दैछौँ, आमा पूजा गर्दै हुनुहुन्छ।
खै केसरी, खै त
हेर्नुहोस्, सबजना सभ्य अवस्थामा हुनुहुन्छ यहाँ।
पूजा गर्न आइन त केसरी, खै त केसरी। ल ल त्यसो अगाडि बढ। कसले गिलास फाल्यो त्यो?
यस्तो रमाइलो गर्दाखेरि मैले भ्लग बनाएन, अहिले चाहिँ बनाइरहेको छु। यस्तो हुन्छ दाइ, केही रमाइलो गर्दिनँ।
तिम्रो पालो
यहाँ हुँदा रमाइलो के गर्ने? रोशन भाइ
आमा दादाको रमाइलो राम्रो छ है। मेरो पालो छ भने दाइ लास्टमा हो, म यिनै कुरेर बसे।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ।
ल कसले मोजा सुकाएको त्यो
मेरो पालो बाँकी छ।
नानी जानु।
हटाइहाल्नु।
साथीहरू, हामी चाहिँ यस्तो अवस्थामा छौँ होइन। म चाहिँ यहाँ ढल्दिएको,
ल ल्याउ त, ल ल्याउ त, ल्याउ त, ल्याउ त।
बसाइ सरेर गइहाल्यो,
ल त्यसरी
यस्तरी के बसाइ सरे।
कुवामा हिँड्नु आसन।
हामी त यस्तै छौँ, बसाइ सरिसक्यौँ।
मान्छे
मेरो फोटो खिच्न ला, दाजु बहिनीको फोटो खिच्नु यहाँ बसेर। त्यस्तो दिदीको र मेरो खिच्यो पहिला।
मामा नमस्कार है।
नारायणले ल्याऊ। नारायण त पुरै ढाक्रै भयो।
त्यस्तो होइन, यस्तो के हो यस्तो।
कलाकार चारजना उभिनुपर्छ नि थाहा छ?
हजुर
चारजना कलाकार उभिने ठाउँ पनि दिनु है।
दिदी त अगाडि बस्ने होला नि।
दिदी पछाडि हो नि।
बस्दिनँ नि।
ए आमा हो कि बुवा चाहिँ अगाडि बस्ने होला?
यो चाहिँ मेरो गाउँ। अब बसन्तलाई मैले यो गाउँमा लिएर आउँदैछु होइन। अब यो त्यही त लिएर आउँदैछु, अब आउँदैछौँ भनौँ न।
ल्याइसके नि, ल्याइसकेको।
अनि त्यही त, अनि मैले बसन्तको लागि यो घर किनिदिएको है।
ऊ आइसक्यो टोलीहरू पनि गाडीमा ढुइँ पारेर।
अनि ल हेर्नु त यहाँ सुन्तला कसरी फल्याछ, लटरम्मै सुन्तला फलिरहेछ, फुल टकमक्क जताततै फुल्याछ। अहिले तिहार अलि अगाडि फुल अलि ढिला फुल्यो, त्यति धेरै फुल प्रयोग गर्न पाइएन हामीले। अब हाम्रो सर आउँदै हुनुहुन्छ, director sir, ए director sir आउनुभयो।
hello hello hello,
हामी चाहिँ गाउँमा
हाम्रो भगवान मासु खाने भगवान है।
नखानी
कहाँ नखाने भगवान पनि एकजना भगवान यस्ता छन् जुन मासु खान्छन्, ती यिनै बुढा हुन्।
बिर्सिनु भयो, होइन बिर्सिनु भयो।
दारी काट्नुपर्छ है सर।
दारी काट्नुपर्छ। हस्,
सुटिङको लागि त्याग हो है।
ओ त्यो सर खै ल्याएको थियो
कस्तो राम्रो।
भन्छ बसन्तले।
आफ्नो खुट्टा हेरेर मक्ख पर्ने मान्छे।
ल हेर्नु तपाईँहरूलाई खुट्टा
गाइस फाइनली हामी मेरो छुट्टै छ फेरि। साथीहरू सबैजना welcome मेरो मिनी भ्लगमा है। आज हामी सुटिङमा छौँ, यहाँ मेकअप भइरहेको छ।
अलि अलि अँध्यारो।
अनि हाम्रो मामाहरू फोटो खिच्ने रे।
तपाईँ आउनु त हो। ज्यादा कालो आएन, अलिक
ए यो त काला
दिदी यता हेर्नु नि कति राम्रो आयो कि दिदी बहिनी
यतापट्टि चाहिँ आउनुहोस् त,
घाममा टिलिक्कै आएको,
नानी आउनु यता चाहिँ राम्रो आउँदो रहेछ।
यस्तो राम्रो।
सुषमा नानीले यहाँ आउनुहोस् त। त्यस्तो अझै नै स्याडो आइरहेछ
स्याडोमा त राम्रो आउँछ नि।
भन्ला न।
म भ्याउँदिनँ कि कता हो, म यता छु ल।
ल
पोज पोज मामा, मेरो मिनी भ्लग।
के हो यो मिनी भ्लग भने चाहिँ के हो?
या मिनी भ्लग भने के हो भनेर सोध्छ, नमस्कार गर्नु छैन,
ए नमस्कार, उहाँको चाहिँ यो मिनी भ्लग रे, यो चाहिँ कुन ए सानो सानो भ्लगमा उ गरिदिनु होला है।
सानो सानो भ्लग के के हो। हेलो, यत्रो ठुलो मान्छेहरू छन् हाम्रो अगाडि, म त कहाँ हो कहाँ हो
हजुर तिमी त कहाँ छौ?
है। हामी सबैजना सुटिङमा अब तयारीमा छौँ। मौसम यहाँ फोटो खिच्दैछ ऊ बुवा बुवा भन्दै।
बुवा
हाम्रो सुभाष दाई हुनुहुन्छ। सुभाष दाई हेलो।
इस्माइलै मनपर्छ क्या बुवाको।
हाम्रो आमा
नमस्ते, हाई, हेलो, गुड मर्निङ, नमस्ते।
आन्टी लाइट भयो क्या त भएर। हाम्रो बुवा
हजुर, उल्टो भयो नि त लाइट होइन।
भएन भएन, राम्रो छ है।
ल।
हाम्रो सन्तोष, म सुषमा, मिनी भ्लग।
हेलो, के हो यो पछि भन्ने ग्याप होइन यस्तो उस्तो।
ल
त्यसपछि सिर्जना भान्जी रिसाउनु भयो।
ल
हो,
त्यसपछि सिर्जना भान्जी रिसाउनु
हो, त्यसपछि हो सिर्जना,
होइन हो होइन, त्यसपछि हो सिर्जना भन्ने रिसाउनु भएको। ल ल एक्सन।
त्यसपछि हो सिर्जना भान्जी रिसाउनु भयो। त्यसपछि हो सिर्जना भान्जी रिसाउनु भयो।
एकदमै लोभ हो क्या यता। त्यसपछि हो सिर्जना भन्ने रिसाउनु भएको।
ल्यु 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 ल्यु, हो, यही टेम्पो बिर्सेर।
ल एक्सन।
त्यसपछि हो सिर्जना भान्जी रिसाउनु भएको। म र मेरो बच्चालाई सम्पत्ति चाहिँदैन थियो। बसन्तले बच्चालाई माया गरेर, ख्याल गरेर माया दिए मात्र पुग्थ्यो।
ल अलिक लो भएको छ यो।
यो अनि टेम्पो।
त्यसपछि हो सिर्जना भान्जी रिसाएको।
यस्तो हुन्छ है
मलाई र मेरो सन्तान दुवैलाई सम्पत्ति चाहिँदैन थियो। बसन्तले पछि तैँले त्यसरी वास्ता गर्न छोडिस् अरे।
हजुर हेलो, थोरै त्यो तरकारी पसल छिर्नु भने थोरै अगाडि। तरकारी पसल छिर्ने ठाउँमा हो क्या, ठ्याक्कै गेटनिर। हो त्यो गेट छिर्ने अनि तरकारी।
ल किन
हो होइन, दाहिने साइड।
रियाक्सन दिएर आउनु।
दाहिने साइड छिर्ने।
ल
ल
एक्सन।
तलतिर पनि।
किन नबोल्ने उतासँग? सिर्जनाले बच्चा पाउने भएपछि तैँले त्यसैलाई वास्ता गर्न छोडिस् नि त, केमा मन मर्यो ह तेरो त्यसैसँग?
के भएर मन मर्यो तेरो त्यसैसँग? किन नबोल्ने उतासँग? ल किन नबोल्ने उतासँग भन्नु उसलाई पनि हेर्नु ल।
किन नबोल्ने उतासँग?
सिर्जनाले बच्चा पाउने भएपछि तैँले त्यसरी वास्ता गरेको
किन नबोल्ने हो र उतासँग? सिर्जनाले बच्चा पाउने भएपछि त्यसैलाई तैँले वास्ता गर्न छोडिस् रे नि त, केमा मन मर्यो ह तेरो त्यसैसँग?
भनेपछि अनि आफूलाई माया गर्ने मान्छेसँग पनि यस्तो व्यवहार गर्न सुहाउँछ? त्यो सिर्जनै तेरो स्वास्नी होइन, तेरो स्वास्नी त्यसरी हो, यसैसँग जिन्दगी बिताउने हो तैँले। त्यति मात्रै।
आफूलाई माया गर्ने मान्छेसँग यस्तो व्यवहार गरेको सुहाउँछ? आफ्नो मान्छेसँग यस्तो व्यवहार गरेको सुहाउँछ?
ल
तेरो स्वास्नी त्यसरी होइन, त्यसरी हो, यसैसँग तिमीले जिन्दगी बिताउनु पर्छ,
बिचरा बाबु
यसैसँग तैँले जिन्दगी बिताउने हो।
यस्तो हुन्छ भने
यसैसँग तैँले जिन्दगी बिताउने हो।
ए त आफूलाई माया गर्ने मान्छेसँग पनि यस्तो व्यवहार गर्न सुहाउँछ?
साथी त आराम गर्नुहुन्थ्यो नि त्यसलाई।
एक्सन।
आफूलाई माया गर्ने मान्छेसम्म।
गाइज अब हामी यस्तो भइसक्यो अवस्था, सबै थकित बिचिल्ली होइन, सबजना बिचल्ली अवस्थामा हुनुहुन्छ। कोही यता ढल्दै हुनुहुन्छ अघि जस्तो पोजिसनमा। म मेरो खुट्टा यी खच्याङ खच्याङ गरेर हिँड्न थालिसकेँ। भात नआएर सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ, सबैजना स्क्रिप्ट पढ्दै हुनुहुन्छ।
गाडी हिँड्दा पनि मामा आएको हो कि जस्तो लाग्छ।
सन्तोष यार बिजोग भयो नि त भनेर भात आइपुग्यो कि भनेर हेर्छु, बाटो आउँदैन।
यहाँ
यस्तो गरेर हेर्छु, त्यो पनि भेट्यो। को बेबी भने फेरि नचाहिँदो कुरा नगर है,
मेरो बेबी
के अरे यो भाँडा लिएर आउँदा यहाँ ठ्याक्कै रोकिन्छ त, त्यो पछाडि रोकिन्छ बादमा तपाईँ पैसा दिनु न कति
नाटक नगर यहाँ। यस्तो गर्लफ्रेन्ड हुँदा हुँदा अर्कालाई बेबी भन्छ। हेर है मेरो बोयफ्रेन्ड तिमीले हेर्दैछौ भने गाली गर है। नाम के हो भने चाहिँ सम्मान, सम्मान हो है फेरि सम्मान। के किन हाल्ने काटेर हामीले यस्तै हालिदिने हो, बहिनीहरूलाई जिस्काइदिने।
भाँडा राख।
अनि
यो त मेरो
अँ दिने म दिने अनि के हो भने त पागल के हो?
के हो तिम्रो अनि हालचाल के छ त है सोल्टी?
हालचाल ठिक छ, सम्मानसँग मलाई अलिअलि रिस उठिरहेको क्या।
सरी ल ब्रो भनिसकेपछि हालिदिन्छु म त। म त यस्तो छुइनँ हेर कि बोल्दै नबोल्नु, भ्लग स्टार्ट गरेको थाहा हुँदा हुँदा किन बोले?
मलाई के थाहा छ नि यो
केही छैन, दाजुले बहिनीलाई आइलो भन्नु पाइहाल्छ नि।
होइन त्यो म्युजिकमा
ट्वाइँ गरिदिन्छु म तपाईँको।
म्युजिकमा उ
यो मान्छे मलाई ऊ बोलेको भनेर ट्वाइँ गरिदिन्छु।
यो मेरो भ्लग हो। अनि तपाईहरुले मेरो सुभाष सुवेदीको योलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
लौ न आफ्नो प्रचार प्रसार मेरो भ्लगबाट हेर त ल ल के साह्रो होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल भने खै त साथीहरू भात आइपुग्यो।
पानी खाऊँ न अहिले, भात पछि पानी नखानु क्या।
सबै भात मार रहेछ नि, भात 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 भात।
छोरा मान्छेको जात यस्तै छ।
अझ बोल्दै गर न, अझै बोल्दै गर, सबै काट्नु मैले यहाँनिर दिमाग खराब नगर है। सुन्नु चुप लाएर बसे भइगयो नि एकचोटि ल भनेपछि। होइन साथीहरू
आऊ एउटा गीत गाइदिन्छु।
अँ भयो सुन्नु पऱ्यो हेर्नु यस्तो बोरा च्यातेको आवाज। मामा गाउनु ल मामा, let's go. मामाको आवाज राम्रो छ।
भोकलले म त गाउनै सक्दिनँ, भोक लाग्यो।
गुड आएपछि गाउनु त। मेरो यो खुट्टा यस्तो खच्याङ खच्याङ गर्दै हिँड्दैछु म।
ल अब हामी भात खान्छौँ एकछिनमा,
हाम्रो केशरी दिदी र आमा हुनुहुन्छ यहाँ। ल के गरेर त्यो
भात खानुपर्छ है अहिले।
ल भात आइपुगेन भने म बाटो हेरेर हेरेको छु।
आज हामी के को मासु खाने रे? हामी खसीको मासु खाने।
खसीको मासु।
अर्को त यो कोसँग छ मेरो मोबाइल?
आमा पैसा हेरेर बट्टु लिएर आ यस्तो नै हुन्छ है।
धेरै पैसा छ उसँग पऱ्यो, मलाई पनि देऊ न 2000, 2000, 2000।
अँ 2 करोड चाहियो मलाई।
कति गर
खोइ
ऊ
आयो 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 ल आयो
भात आयो।
आयो है। अब चाहिँ म यहाँ बसेर हेर्छु। भात भात खोइ आएछ। साथीहरू टाढा लोकेसन भएपछि भात आउँछ कहिले भने।
कि तिमी जुन राम्रो
बाटो चाहिँ कता हो? उतातिर छ बाटो
ए मायालाई
100% आयो भने 100% आयो।
म सुरु गर्छु।
हो।
ए मायालाई नदेखे रुच्दैन नि भातै।
सम्मान सम्मान ओए कान्छा, मेरो मोबाइलमा चार्ज सिद्धियो यार।
यस्तो छ यार।
यता आउँदैछ।
11 लागिसक्यो साथीहरू मलाई।
लाग्दैन के म त पहिल्यै उसमा हिँडेँ।
यसले मैले बनाएको धेरै बनाइहाल्यो के यो यस्तो छ नि चोर है। मैले बनाएको धेरै बनाइहालेँ नि त।
एकदम जाडो भयो कि के हो?
मैले सबै बन्द गरेपछि बनाएँ नि त।
जाडो एकदम भयो क्या।
अनि यस्तो हुन्छ।
वेटिङमा हुनुहुन्छ यता कि कति बेला आउँछ भनेर।
चाहिने भलगर चारवटा चारवटा भलगर
समस्या के हो भने यो खास मटन आउने।
आयो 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 आयो। ऊ कता खोइ किधर है किधर?
कहाँ छ गाडी?
आयो आयो गाडी आयो।
गाडी आयो, अब खाना आउँछ, खाना आउँछ।
थोडा थोडा जहाँसम्म खोइ गाडी आयो गाडी आयो। भात खानु पाइने भयो भनेर सबजना हेर त्यहाँ
भात ब्रेक, अब भात नआई खिचिँदैन।
गाडी आयो त्यो।
भात छोरा रेडी हुँ है साथी हो। पुरा अट्र्याक्ट थाल दिनलाई।
यस्तो हुन्छ आमा, सबैजना एक्साइटेड भात खानलाई।
अनुसारको लाइन है।
पागल। मौसम यहाँ बिरामी भएर ढाडको प्रब्लम, मेरो खुट्टाको प्रब्लम, खच्याङ खच्याङ गरेर। ओइ उठायो मौसम है त साथी, भात लाइन बस्नु।
तल म आउँछु।
हजुर ल कसको फोन दिने?
फोन देऊ त एकछिन मलाई।
म बसेँ है पहिला।
बेहोस भएको हो।
तिम्रो भ्लगले न्याय पायो नि अब। रिसाएको हेर नि, यो दिनले रिसाउँछ अब।
यहाँ नाकभित्र छिरो क्या त्यसलाई।
कहाँ छ जुत्ता नखुल है, लाइन लागेर देख तिम्रो भ्लग कस्तो भयो भन न।
आमा आमा
त्यसको प्लानिङ है भाइ मेरो होइन।
त्यो बिचरा होइन आमा होइन, पाप नबोल्नु फेरि तपाईँ।
आमा लाइनमा
हामीलाइमा हामी हेरेर अगाडि पालो मिच्न पाइँदैन है।
कोही लाइनमा आऊ विवेक।
पालो मिच्यो यार, दादाले पालो मिच्नु भयो है।
भात खाना पनि ब्रेक गर्न थाल्यो आमा। अनि कहाँबाट
त्यस्तो हुन्छ अनि ढिला भयो भने भात खानुलाई।
लाइन आउनु है, लाइन
दिदी छिटै बस न। पाइँदैन है जस्तो त, त्यहाँ भाँडा राख्ने हो।
कहाँ त्यस्तो हुन्छ? लाइनमा जाउँ न, लाइन।
थाल पाइँदैन भनेर हो कि अरू सबै है, न त केही थिएन।
ए दुर्ला सर लाइनमा आउनु है, फेरि अर्कोचोटि लिन जानु पर्ला।
भात खानुलाई यस्तो छ हाम्रो।
यस, म एक्साइटेड छु है पुरै।
को भाइ लाइनमा बस न, कहाँ अगाडि नजाउ न।
आम्मा त्यो त अगाडि गएर बसेको नि, रुकिनु न।
त्यहाँ त त्यहाँ पाल पाउँदैन है त्यताबाट।
बसन्त सर खोइ त,
बसन्त दाइ भ्लग बनाउनु जानुभयो होला
ए उतै जानुभयो क्या लाइन?
भिखारी।
उतैबाट हाल्दै खाँदै
सबभन्दा अगाडि जानुभयो।
अस्ति भिखारी भनेर सुन्नुभयो क्या?
थाली आमा, तर थाली मागिवरी रेडी गर्नु पर्थ्यो कि हामीले नि खासमा।
चुप लाग भिखारी।
आउनु छ त्यो हतार हतार
हो कि, तर यो थाल नपुग्नु पनि सक्छ, रेडी गर्नु पर्थ्यो, गलत गरियो नि। दुर्लभ सर थाल यतै मागेर रेडी गर्नु पर्थ्यो कि, हामी रेडी हुनु पर्थ्यो क्या।
टाढा लोकेसन भयो भने यस्तो हुन्छ है बिजोग सुटिङमा। ऊ आयो, ताली बजाउनु है सबैजनाले।
मासु आयो, मासु आयो, भात आयो, भात आयो।
हेर त्यहाँ
फलो सर्ट खिच्दैछन् क्या के अरे सुभाष सर। आयो
आयो आयो।
खसी आयो,
पाकेको कुखुरा जस्तै स्वादमा पकाएछ के।
खसी खसी त अलिक
ए line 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 line
line छ है, कहाँ अगाडि आएको लाइन?
लाइन है, लाइन है,
यहाँ लाइन छ है, लाइन लाइन छ, लाइन।
हेल्प भइहाल्छ नि त भन्थ्यो नि। अनि हस् हस् हस्।
लाइन है, लाइन है।
यो त थालै मन पर्दैन मलाई, थालै मन।
खै
आमा हेर नि त्यहाँ पर सारेको।
ए भाइ, खाना लाग्यो त नखिच न भाइ।
यो थाल लिने म त
मलाई निकै एउटा हो। ए धन्यवाद।
खानै लाग्यो त नखिच न भाइ, लाजै मर्दो हुन्छ,
किन खानै लागेको खिच्ने हो झन्?
लाजै मर्दो हुन्छ।
आमाले भाँडो खोले हेर्नु न, थाल पाइछ अनि पछि दिँदा नि हुन्छ।
त लाइनमा बस्नु त, लाइनमा को पस्केर दिने त्यहाँ? शिव आउन ओइ,
यहाँनिर
पस्केर दिने मान्छे थाल चाहिँ बोक्यो है, पस्केर दिने मान्छे छैन।
मासु हाल्नु पऱ्यो कि
मासुमा बस्नु पर्यो क्या।
म यहाँ छु नि सर।
मौका आऊ त।
म त ख्याप ख्याप हालिदिन्छु, मामाले हालिदिनु।
मामा बस्नु
खोइ देव सर, खोइ देव सर,
कस्तो हेर नागिदियो, सत्य पानी छिराएको थियो मऱ्यो नि हेर, पुरै छिर्यो
छिर्यो सर्क्यो
कसले गरेको?
सर
सर दाइ हो, मैले गरेर होइन है, कसम मम्मी कसम मैले गर्दैन। त्यो मेरो भ्लगको लागि कन्टेन्ट मन।
पानी ल्याएर खत्तो खाना नागिदिएर।
अनि दाइ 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 त्यस्तै हो त, मलाई यहाँ ढुङ्गाले दादाले झन्
त्यही भएर बाँध्ने हो त्यो।
रेड बुल खानु पर्छ,
झन् यहाँ ढुङ्गाले दादाले यहाँ
एक्सट्रिम खान्छु अहिले एकछिन।
मलाई है दाइ चिसो चिसो सबैजना बाँडेर है, हामी तिनजना ल ल हामी चिसो चिसो खाने हो क्या।
पैसाले, आफ्नै पैसाले।
आमा आफ्नो पैसा भन्छ नि, अर्को पैसा
आज चाहिँ यहाँ खसीको व्यवस्था छ।
कमै
अँ
आमा अलि धेरै खानुहोस् है।
भाग लगाउन म बसेको छु। आमा तपाईँको पालो आउँदैन नि।
ए आमा, ए भान्सामा त आमा हुनुहुँदो रहेछ फेरि त्यहाँ।
यस्तो हुन्छ। अनि ताली बजाउँदै बोला खायो, भातलाई स्वागत गरे।
सिधै यसरी भिडियो
ए मामा तपाईँले हालिदिनु त यो,
नगरे
म रेडी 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 रेडी, म यो मासु हालिदिनु पऱ्यो कि।
अब अलिकति हालिदिनु
भ्लग चाहिँ बन्द गरौँ।
किन
ओके,
ल, परिहाल्नु ल।
कस्तो भ्लग बन्द हो र खालि?
आज चाहिँ हाम्रो यहाँ मटनको व्यवस्था छ।
तिमी चुप लाएर खाऊ न,
खाना
ल हुन्छ आमा।
मटन
ए मामा हाल्नु त,
गाली गर्दै खिच्नु।
मैले हाल्नु पऱ्यो।
मामा हाल्नु न, लौ न।
ओके छ त, लु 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 ल्याउनु, म हाल्छु नि।
ल लिनु।
खोइ त अनि पस्किने मान्छे आएनन् आज?
ग्रेभी हाल्नु
के छ सर?
ल ठिक्क है, सबैलाई अटाएर पुऱ्याउनु पऱ्यो।
हस् हस् हस्।
यो अचार ल्याउनु न अलिकति।
आमा यहाँ राखौँ
अचार
दिदी
त्यो सर लिनु त अचार।
मेरो अचार के रे दिदी?
छौ त म मामा अलिकति ग्रेभी हाल्नु त छोरी।
नानी केशर नानी आउनु, आउनु।
खसी चल्छ टमाटरको खसी खानु।
ग्रेभी छ त सर, आउनु यहाँ।
साथीहरू फाइनल्ली हामी घर जानु रेडी।
अलिक ढिलो आउनु भयो नि त।
अनि यस्तै रमाइलो गर्दै फोटोसोटो खिच्दै सबैजनाको भ्लगमा बस्दै।
अनि हाम्रो दिदी बहिनी चाहिँ
फाइनल्ली घर जान 3 दिन 4 दिनपछिको यात्रापछि घर जान निस्क्यौँ।
यस्तो दिलमाया भएको। हाई दिदी,
यो अगाडि नैको भ्लग हो, भर्खर हाल्दैछु, सबैजनाले रमाइलो गरेर हेरिदिनु होला।
आज हाम्रो भ्लगमा आउनुहुन्छ भ्लग त के भन्नु, अलिकति छोटो छोटो मिठो
किनकि गीत बजाएको भएर मैले यो भोइस ओभर गर्नु परेको हो।
डुल्दै हिँडेको, कफी खाँदै दिदी खाँदै
सबैको क्यामेरा तेर्सा, मलाई चाहिँ एकदम चिसो लागिरहेको थियो क्या, अनि त्यही भएर यस्तो भूत जस्तो हेर्नु न, अनुहार पनि कस्तो देखाएको छ, भूत जस्तो भएर घर फर्किँदैछु।
आज बोलेको भइसक्यो एकातिरबाट। बाहिर साथीहरू हामी जाँदैछौँ।
किनकि गाडीमा फर्किने होइन, बाइकमा फर्किने हो, अनि त्यही भएर चिसो लाग्छ भनेर चाहिँ यति धेरै बाक्लो लुगा लगाएर मुख सबै ढाकेर सबैजनालाई बाई बाई भनेर निस्किँदैछौँ।
हाम्रो घर चाहिँ उता थियो, तपाईँलाई थाहा नै छ क्यारे। प्लटिङको भन, यो बाटो बनाएको होइन त। अनि सबै गाउँघरतिर पनि पिचै पिच अब त पुरा तर प्रायः जस्तो होइन गाउँघर त झन् पिच छ नि खासै सहरमा भन्दा
अब भोइस ओभर गर्नलाई त के के बोल्नुपर्छ, मलाई त केही बोल्न आएन खासै। सबैजना भूत जस्तो भएन, किनकि गाडीमा जानेहरूको त त्यस्तो के खासै लुगा थिएन। म र मौसम विवेक बाइकमा जाने हो नि त, अनि त्यही भएर यस्तो यो भूत जस्तो देखाएको छ, यस्तो छ हालत, मुख के के भन्दैछु, जाडो कतिको छ भनेर कराउँदैछु।
नि त अब के गर्ने, हावा खाने हो म पनि है। हेलो साथीहरू, हेलो, हामी चाहिँ अब
बाई बाई रे, बाई बाई भन्दैछु सबैजनालाई, हाम्रो केसरी दिदीलाई, एभ्री सुटिङको टिमलाई बाई बाई भन्दै निस्क्यौँ।
साथीहरू फाइनल्ली हामी घर जानु रेडी।
अनि यस्तै रमाइलो गर्दै फोटोसोटो खिच्दै सबैजनाको भ्लगमा बस्दै फाइनल्ली घर जान 3 दिन 4 दिनपछिको यात्रापछि घर जान निस्क्यौँ। यो अगाडि नैको भ्लग हो, भर्खर हाल्दैछु, सबैजनाले रमाइलो गरेर हेरिदिनु होला। किनकि गीत बजाएको भएर मैले यो भोइस ओभर गर्नु परेको हो। सबैको क्यामेरा तेर्सा, मलाई चाहिँ एकदम चिसो लागिरहेको थियो क्या, अनि त्यही भएर यस्तो भूत जस्तो हेर्नु न, अनुहार पनि कस्तो देखाएको छ, भूत जस्तो भएर घर फर्किँदैछु। किनकि गाडीमा फर्किने होइन, बाइकमा फर्किने हो, अनि त्यही भएर चिसो लाग्छ भनेर चाहिँ यति धेरै बाक्लो लुगा लगाएर मुख सबै ढाकेर सबैजनालाई बाई बाई भनेर निस्किँदैछौँ। अब भोइस ओभर गर्नलाई त के के बोल्नुपर्छ, मलाई त केही बोल्न आएन खासै। सबैजना भूत जस्तो भएन, किनकि गाडीमा जानेहरूको त त्यस्तो के खासै लुगा थिएन। म र मौसम विवेक बाइकमा जाने हो नि त, अनि त्यही भएर यस्तो यो भूत जस्तो देखाएको छ, यस्तो छ हालत, मुख हो हेर्नु नि त्यहाँ के के भन्दैछु, जाडो कतिको छ भनेर कराउँदैछु। बाई बाई रे, बाई बाई भन्दैछु सबैजनालाई, हाम्रो केसरी दिदीलाई, एभ्री सुटिङको टिमलाई बाई बाई भन्दै निस्क्यौँ।
हेलो गाइस, हामी चाहिँ लाग्यौँ ल। अनुहार देखिहाल्नु हो अगाडि नै होइन, तर पछि फेरि बाइकमा चढेपछि देखाएको लास्टतिर हुन्छ। ओहो, अब हामी यसरी नै जान्छौँ। 10 बजे, 9 कि 10 बजे।
हावा मेरो के आँखामा बाहेक काहीँ पनि के अरे दिख भएको छैन क्या।
मेरो हातमा र आँखा मात्र हो,
मेरो आँखामा बाहेक काहीँ दिख छैन।
मेरो हातमा र आँखामा है। हावा चाहिँ छिरेको भनेको। यस्तो हुन्छ अनुहारमा। हाम्रो कति 5 दिनको बसाइपछि सबैजना घर लाग्ने, उहाँहरू गइसक्नुभयो उताको टोली, अरू टोलीहरू गाडीमा जाने। अनि मेरो चाहिँ घर यता परेको भएर मलाई जहिले छोड्न आउनुहुन्छ, अब छोरालाई थाहा नै छ। ल है साथीहरू, बाई बाई। सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला।